Welcome to smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2078 साल भदौ 9 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ 9869995445 अथवा 9819806394मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै किताबहरू पनि उपलब्ध छन्। तपाईँले नेपालभरिमा जहाँबाट पनि तपाईँहरूले सम्पर्क गरेर किताब मगाउन पनि सक्नुहुनेछ र त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, आएर पढ्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ न्याय प्रणाली र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 भदौ 1 गते। सर्वोच्च अदालत परिसरमा निर्मित सो सङ्ग्रहालयमा न्याय क्षेत्रको चरणबद्ध इतिहास झल्किने दस्तावेज सङ्ग्रहित गरिएको छ। भोजपत्रको नमुना, ताडपत्रको नमुना, विक्रम सम्वत 1945मा जारी भएको मुलुकी ऐन, विक्रम सम्वत 1991सम्मको संशोधन, 2020को मुलुकी ऐन, विक्रम सम्वत 2008को नेपाल गजेट लगायतका सामग्री सङ्ग्रहालयमा सङ्ग्रहित गरिएको छ। उक्त सङ्ग्रहालयमा न्याय र कानुनी क्षेत्रका भावी पुस्तालाई नेपालको न्याय प्रणालीको विकास, अवस्था र परिवर्तनका विषय अध्ययन गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। दोस्रो प्रश्न रहेको छ, नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीतिकर्मी को हुनुहुन्छ? अष्टलक्ष्मी शाक्य। नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मोनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2077 मङ्सिर 4 गते। त्यस्तै 12वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुन्? Doctor DR Upadhyay. त्यस्तै विक्रम सम्वत 2077 फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनका हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो? लालबन्दी नगरपालिका सर्लाही। त्यस्तै गैर आवासीय नेपाली सङ्घको 10औं विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ? विक्रम सम्वत 2078 कार्तिक 6 देखि 8 काठमाडौँमा। नेपाल सरकारले विदेशमा रहेका नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल एवं पहुँचबाट नेपालको आर्थिक सामाजिक विकासमा परिचालन गर्ने नीतिलाई प्राथमिकता दिएको छ। हरेक 2 वर्षको अन्तरालमा हुँदै आएको सम्मेलनको समन्वय परराष्ट्र मन्त्रालयले गर्दै आएको छ। सम्मेलनमा विश्वभर छरिएर रहेका नेपाली आफ्नो मातृभूमिमा जम्मा हुने गर्छन्, जहाँ विश्वमा नेपालीको पहिचान उच्च बनाउन आवश्यक नयाँ कार्यदिशाको खोजी गरिने साथै सङ्घको सुधार र परिमार्जनसँगै नयाँ नेतृत्वको चयन हुने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, कोरोना सङ्क्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो? इन्टरल्युकिन 6, IL-6 भन्ने पनि चिनिन्छ यसलाई। WHOले सन् 2021 जुलाई 6 मा यो औषधि सिफारिस गरेको थियो। प्रतिरक्षा बढाउन यो औषधि प्रभावकारी हुने विश्वास गरिएको छ। त्यसै वर्ल्ड हेल्थ अवार्ड 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? डाक्टर पशुपति महत र डाक्टर अरुण राज कुँवर। त्यस्तै अर्को प्रश्न रहेको छ, पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 11 गते। नवनिर्मित धरहरा जमिनको सतहबाट गजुरसम्म 83.85 मिटर अग्लो रहेको छ। बाहिरबाट हेर्दा 11 तलाको देखिने धरहरामा भित्र 22 तल्ला रहेको छ। 42.2 रोपनी क्षेत्रफलमा निर्मित यस धरहराको 20औं तलामा बार्दली एवं 22औं तलामा शिवलिङ्ग रहेको छ। मुगल शैलीमा निर्मित यस धरहराको डिजाइन विष्णु पन्थीले गरेका हुन्। धरहराको पुरानो नाम मिनार रहेको छ। पुरानो धरहराको निर्माण भीमसेन थापाद्वारा भएको थियो। पुनर्निर्मित धरहराको शिलान्यास विक्रम सम्वत 2075 पुस 12मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भएको थियो। धरहरा निर्माणका लागि विक्रम सम्वत 2072 फागुन 4मा मै बनाउँछु मेरो धरहरा अभियानको घोषणा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका सरकारी सञ्चार माध्यमहरूको परिवर्तित नारा के हो? समृद्धिका लागि सञ्चार। यसअघिको नारा भने विकासका लागि सञ्चार रहेको थियो। नेपालका सरकारी सञ्चार माध्यमका रूपमा नेपाल टेलिभिजन, रेडियो नेपाल, रासस र गोरखापत्र रहेका छन्। त्यसो अर्को प्रश्न रहेको छ, देशमा सबैभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? रूपन्देहीको सिमरहवामा। यसको उद्घाटन विक्रम सम्वत 2078 जेठ 30मा भएको थियो। यस प्लान्टमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने गर्दछ। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? कल्पना शर्मा हुन्। त्यस्तो अर्को प्रश्न रहेको छ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24 तारिकका दिन मनाइन्छ। सन् 2021को नारा सङ्केत समयको क्षयरोग अन्त्यको अर्थात् the clock is टिक्लिङ रहेको छ। राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते। विक्रम सम्वत 2078 जेठ 16मा महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार नाराका साथ तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइएको छ। महिलाको हक अधिकार सम्बन्धमा प्रतिनिधि सभामा पेश भएको प्रस्ताव विक्रम सम्वत 2063 जेठ 16मा तत्कालीन प्रतिनिधि सभाबाट पारित भएको दिनलाई विशेष रूपमा स्मरण गर्दै प्रत्येक वर्ष जेठ 16 का दिन यो दिवस मनाउन सुरु गरिएको हो। लैङ्गिक समानता, महिला अधिकार, सशक्तिकरण र हिंसा न्यूनीकरण, आमा वा बाबुमध्ये कसैको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्ने विषय, समानुपातिक सहभागिताको लक्ष्यमा पुग्ने कुरामा ध्यान दिई कम्तीमा 1/3 महिलालाई राज्यका सबै संरचनामा सहभागिताको ग्यारेन्टी, विभेदकारी कानुनको खारेजी एवं महिलाप्रति हुने हिंसाको अन्त्य सम्बन्धी विषय सो प्रस्तावमा समेटिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2078-79को बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याइएको छ? रु 4000। आर्थिक वर्ष 2076-77को बजेटले सो भत्ता 2000 रुपियाँबाट 3000 रुपियाँ पुर्याएको थियो। हाल 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई मासिक भत्ता दिने गरिन्छ। आर्थिक वर्ष 2051-52 देखि ज्येष्ठ नागरिक भत्ता प्रदान गर्न थालिएको हो। सुरुवातमा 75 वर्ष पुरा भएका वृद्धवृद्धालाई मासिक 100 रुपियाँ सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने गरिएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, साहित्यकार डाक्टर बानिरा गिरीको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 जेठ 9 गते। डाक्टर गिरीका कारागार उपन्यास, शब्दातीत शान्तनु उपन्यास, एउटा अर्को जङ्गबहादुर कविता सङ्ग्रह लगायतका चर्चित कृति प्रकाशित छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोनभन्दा कमको झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई 6 बुँदे आदेश कहिले जारी गरेको हो? विक्रम सम्वत 2078 साउन 28 गते। त्यसै साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिलेदेखि हटाएको हो? सन् 2021 जनवरी 5 तारिकका दिन साउदी अरबद्वारा 3 वर्षअघि कतारमाथि प्रतिबन्ध लगाइएको थियो। त्यस्तै 2007 सालअघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो? 4, बेलायत, अमेरिका, भारत र फ्रान्स। त्यस्तो अर्को प्रश्न आएको छ, विश्वकै अग्लो होटल कहाँ खुलेको छ? चीनमा, जे होटल भनेर। चीनको साङ्घाईमा निर्मित सो होटल सन् 2021 जुन 19 देखि सञ्चालनमा आएको हो। होटलको उचाइ 632 मिटर रहेको छ। त्यस्तै विश्वमा सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? सिरिया। विश्व कछुवा दिवस कहिले मनाइन्छ? मे 23 तारिकका दिन। नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? डाक्टर मानबहादुर विक। त्यस्तै 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरिएको हो? विक्रम सम्वत 2075 फागुन 11 गते। त्यस्तै कृषि विकास ब्याङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2077 माघ 7 गते। त्यस्तै जनकपुर जयनगर रेलवेमा रेल सेवा पुनः सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 असोज 3 गते दुईवटा रेलबाट सेवा सञ्चालन भएको हो। त्यस्तै चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ? इलाममा। अनावरण भने विक्रम सम्वत 2077 मङ्सिर 25 गते भएको थियो। त्यसै संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ? सन् 2021। त्यस्तै दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र ब्यास गाउँपालिका 1 छाङरुमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी बिओपी को स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2077 वैशाख 31 गते। र आजको अन्तिम प्रश्नमा रहेको छ, लिच्छवी कालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? कुथेर अधिकरण। हस्तै साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।